साथीहरू नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु यहाँहरूलाई मेरो यो युट्युब च्यानलमा। केही समय अगाडिदेखि मैले भिडियोहरू अपलोड गर्न पाइरहेको थिएन, किनकि विदेशमा रहँदाखेरि यो क्रिस्चियन सोसाइटीमा अथवा क्रिस्चियन कन्ट्रीहरूमा रहँदाखेरि उनीहरूको फेस्टिभलहरूको अथवा नयाँ वर्षहरूको विशेष चाडबाडको कारणले गर्दाखेरि हाम्रो अलिकति व्यस्तता बढिरहेको हुन्छ अथवा यो समय थोरै पिक आवरको समय हो। त्यस कारणले गर्दा धेरै नै व्यस्तताको कारणले गर्दाखेरि भिडियोहरू अपलोड गर्न पाइनँ, यसमा क्षमा प्रार्थी छु। र साथीहरू, हिजो मात्र एउटा वैदेशिक रोजगार विभागले जारी गरेको सूचनाको बारेमा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। जापानको विषयमा धेरै नै जान्नको लागि अथवा त्यो विषयमा जिज्ञासु जो जो हुनुहुन्छ उहाँहरूको लागि यो इन्फर्मेसन हो। वैदेशिक रोजगार विभागले हिजो जारी गरेको सूचनामा के छ भने र जति पनि इन्फर्मेसनहरू अथवा जति पनि हल्लाहरू मार्केटमा आइरहेको छ अथवा बजारमा छाइरहेको छ, जापान जानको लागि श्रम स्वीकृति लिइसकेको अथवा वर्क पर्मिटहरू जारी भइसकेको भन्ने कुराहरूको यो हल्लाहरू को पछि नलाग्न वैदेशिक रोजगार विभागले अनुरोध गरिरहेको छ। र वैदेशिक रोजगार विभागले जारी गरेको सूचनाको आधारमा भन्नुपर्दा नेपाल सरकारको अहिले पनि त्यसको बारेमा कुनै पनि निर्णय भइसकेको छैन। स्वयं जापान सरकारले पनि कति कामदार लाने भन्ने कुरालाई पनि निर्क्योल गरिसकेको छैन। त्यस कारणले गर्दाखेरि नि यी हल्लाहरूको पछाडि नलागिकन कुनै पनि व्यक्तिलाई पैसा दिने अथवा पासपोर्ट दिने कामहरू पनि नगर्नको लागि वैदेशिक रोजगार विभागले अनुरोध गरिरहेको छ। र यस्तो गतिविधिहरूबाट कोही कसैले गरिरहेको खण्डमा यो गैर कानुनी ठहरिनेछ भनेर वैदेशिक रोजगार विभागले निकालेको विज्ञप्तिमा उल्लेख गरिएको छ। आज यही इन्फर्मेसन लिएर तपाईँहरू समक्ष उपस्थित भएको हो। आउँदा दिनहरूमा भिडियोलाई निरन्तरता दिने प्रयास गरिरहेको छु। र आज यो हिउँ परिरहेको वातावरणमा चिसो चिसो वातावरणबाट तपाईँहरूलाई यो माइनस टेम्परेचरबाट म तपाईँहरूलाई अहिले यो इन्फर्मेसन डेलिभर गरिरहेको छु। र साथीहरू, आशा छ यो जानकारीलाई मनन गर्नुहुनेछ। आशा छ यो सूचनाले पक्कै पनि तपाईँहरूलाई केही हदसम्म भने पनि ठगिनबाट अथवा कुनै खालको नराम्रो घटनाहरू हुनबाट बचाउनेछ र तपाईँहरूको आर्थिक र मानसिक क्षति हुनबाट पनि यसले बचाउनेछ र तपाईँहरूको पासपोर्ट जो कोहीलाई हस्तान्तरण नगर्नुहोला। र आउँदा दिनहरूमा नयाँ नयाँ जानकारी तपाईँहरू समक्ष यस्तै गरी प्रस्तुत गर्दै जानेछु। र अहिलेसम्म मेरो युट्युब च्यानललाई माया र साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। र भोलिको दिनहरूमा पनि तपाईँहरूले पक्कै पनि यस्तै साथ दिनुहुन्छ। कृपया अहिलेसम्म तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन, कृपया सब्सक्राइब गरिदिनु होला। र भोलिको दिनहरूमा पनि म थप यस्तै खालका नयाँ नयाँ भिडियोहरू तपाईँहरू समक्ष उपलब्ध गराउनेछु। र अहिलेको लागि पनि यो हिउँ परिरहेको दृश्य तपाईँहरूको लागि।